सबैजनालाई नमस्कार। आज म तपाईलाई यो रातो च्याउ हामी धेरै कुरा गर्छौँ, हुन त डिएक्सनको रातो च्याउको विशेषता आफ्नै छ, तर हामीले त्यो कुरा गरिरहँदा डाक्टर लिमले यसको रिसर्च गर्दाखेरि हामीले जङ्गलमा रिसर्च गर्दा एकदमै 10,000 रुखमा हेऱ्यो भने एउटा दुईटा रुखमा मात्रै रातो च्याउ भेटिन्थ्यो भन्ने हामीले सुन्छौँ, हैन? उहाँको जानकारी हामीले पाउँछौँ, उहाँले बताउनुहुन्छ। र आज यति बेला म धादिङको डुम्रे चौर भन्ने ठाउँमा छु है। मैले यो समीको बोट यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो समीको बोट एकदमै ठुलो भयङ्कर पुरानो समीको बोट रहेको छ र यो समीको बोटकोमा चाहिँ मैले रातो च्याउ देखेँ होला। यो कुनै प्रजातिको रातो च्याउ होला, डिएक्सनले जुन एकदमै क्वालिटीको रातो च्याउ उत्पादन गर्छ त्यो अनुसारको नहुन सक्ला, तर कस्तो रूपमा चाहिँ रातो च्याउ फल्छ, कसरी फल्छ जङ्गलमा, त्यो म देखाउँछु है त। यहाँ म तपाईँलाई केही यहाँ रातो च्याउ चाहिँ मैले देखेँ, यसको जरामा एउटा रातो च्याउ यहाँ देख्न सक्नुहुन्छ। यो रातो च्याउको मैले केही समय अगाडि भिडियो पनि हालेको थिएँ है। यो अलिकति पुरानो भयो, पुरानो हुँदै गर्दाखेरि त्यति बेला अलिक सेतो थियो, यति बेला अलिक रातो भएको छ, हेर्नुहोस् त। र त्योसँगै यहाँ छेउमा अर्को पनि रातो च्याउ छ है, हेर्नुहोस्, यो पनि पुरानो भइसकेको छ। मैले त्यति बेला पनि तपाईँलाई भिडियोमा एउटा सानो क्लिप देखाएको थिएँ, म यो पल्टाएर पनि देखाउँछु। ल हेर्नुहोस्, यस्तो रातो च्याउ छ है, यो पुरानो भइसक्यो। र त्यसकै छेउमा त्यति बेला यो चाहिँ थिएन, यहाँ चाहिँ फेरि तपाईँले नयाँ रातो च्याउ चाहिँ उम्रेको देख्नुभयो। हेर्नु है, कस्तो प्रकृतिले पनि यो पुरानो समीको बोटको जरामा, अब सबैमा हुन्छ भन्ने हुँदैन, यहाँ भयो है। धेरै बोट बिरुवा हेर्दाखेरि उही भने नि मैले 10,000 हेर्दाखेरि एउटा दुईटामा भेटिन्छ, तर मैले यहाँ देखेर तपाईँले यो कुरा सेयर गरौँ भन्नको लागि चाहिँ आज म भिडियोमा आएको थिएँ। कस्तो लाग्यो हामीलाई कमेन्ट गर्नुहोस् है। हस्, thank you.